कहिले फोटो सिरानीमा, कहिले फोटो गोजीमा, दिन रात तिम्रै फोटो हेरिराखेछु। मैले त तिमीलाई दिलमै राखेको छु, जुन बेला नि तिम्रै फोटो हेरिराखेको छु। कहिले फोटो सिरानीमा, कहिले फोटो गोजीमा, दिन रात तिम्रै फोटो हेरिराखेको छु। हुक लाइन नै हुबहु नै त्यो भएको कारणले गर्दाखेरि गायक पक्षबाट पनि, अब सङ्गीतकार पक्षबाट पनि, अब म आफै तर्फबाट पनि अब एक प्रकारको कम्प्रोमाइज चाहिँ भएको छ। त्यो गीतको जुन माथिको दुई लाइनको जुन हुक छ नि, त्यो हुक र फोटो सिरानी पुरै मिल्छ क्या।
यो चाहिँ अब यो गीत चाहिँ अब नियतवश गरिया हो अथवा यो भुलवश गरिया हो? यो
अब भाइले भन्नुहुन्छ, अब सङ्गीतकार भाइले भन्नुहुन्छ म दाइकै गीत सुनेर हुर्केको हो, इन्सपायर भएँ भन्नुहुन्छ होइन। अब यसलाई कसरी भन्ने के भन्ने नै म आफै कन्फ्युजमा भएँ, तर गीत मिल्न गयो।
त्यो 5 लाख रुपियाँ भन्ने कुरा सुन्नमा आएको छ हामीले चाहिँ 5 लाख रुपियाँ।
कति? त्यत्रो छैन, किन भन्दाखेरि मेरो नैतिकताले पनि दिनेन कि त्यो भन्नलाई होइन।
हजुर।
किन भन्दाखेरि म यही इन्डस्ट्रीमा बाँच्नुपर्छ होइन। त्यो सङ्गीतकार भाइ पनि नयाँ भाइ हुनुहुन्छ होइन, हामीले नै सब उहाँलाई इन्करेज गर्ने हो, सपोर्ट गर्ने हो। र अर्को कुरो त्यो पायो भयो भन्दैमा मैले जति पनि डिमान्ड गर्ने भन्ने कुरा त हुँदैन नि त। उहाँले भन्नुहुन्छ 17-18 लाख मेरो म्युजिक भिडियोमा खर्च भइसक्यो मुभीमा, त्यस पछाडि आएर त्यसको प्रमोसनमा मैले खर्च गरिसकेँ। अब डाइरेक्टरले पनि स्वीकार गर्नुभएको छ, सङ्गीतकारले पनि स्वीकार गर्नुभएको छ, गायक त आफैले गाएर पनि सुनाइदिनु भयो होइन। सङ्गीतकारले नै दाइ म इन्सपायर भएँ भनेर अब उहाँले स्वीकार गर्नु भइसक्यो। गायकले कालीप्रसाद भाइले नै दाइ यो त हो नि, त्यो ठ्याक्कै रिपिट गर्दा त ठ्याक्कै आयो नि दाइ भने पछाडि त अब हामी अन्तको जानै परेन क्या, त्यही घरभित्रै फेला पऱ्यो क्या सबै चिजहरू। मैले त तिमीलाई दिलमै राखेको छु, जुन बेला नि तिम्रै फोटो हेरिराखेको छु। कहिले फोटो सिरानीमा, कहिले फोटो गोजीमा, दिन रात तिम्रै फोटो हेरिराखेको छु। म कसैलाई पनि आक्षेप लगाउँदिनँ, खै यो समयको दोष हो कि के हो। बिचरा त्यो भाइले पनि थाहा पाएको भए यत्रो लफडामा पर्छु भन्ने थाहा पाएको भए सायद त्यो भाइले पनि गर्नुहुन्थेन होला होइन। अब सङ्गीतकार भाइलाई देखेर पनि मलाई एउटा उहाँलाई पनि एउटा सम्मान त जाग्यो होइन। मैले अब उहाँलाई आक्षेप लगाउने उ गर्ने, अब उहाँ आफैले पनि दाइ तपाईँकै सङ्गीत सुनेर हुर्केको इन्सपायर भएँ भन्दा भन्दै पनि मैले उहाँलाई केही भन्न त सकिनँ नि।
यो मार्केटमा चाहिँ यो कपीको सिलसिला किन बढिरहेछ त?
यो डरलाग्दो कुरा हो, एकदमै डरलाग्दो कुरा हो। तपाईँले जब हाम्रो नेपाली सुगम सङ्गीतको धारका कुरा गर्नुहुन्छ एकदम डर हुन्छ त्यहाँ।
यो
नोट टु नोट मिल्न गयो भने एकदम डर हुन्छ।
सम्पूर्ण मिडियामा दाइलाई स्वागत छ।
Thank you.
दाइ के छ, आराम हुनुहुन्छ?
ठिक छ।
अलिकति बजार तातिएको छ होइन, अनि भर्खरै पनि तपाईँहरू छलफल गरेर जानुभयो।
हजुर।
यो विषयमा तपाईँको फोटो सिरानी र यो दुबो फुल्यो भन्ने गीत कबड्डी कबड्डी कबड्डीको गीतसँग मिल्न गएको भन्ने कुरामा ठ्याक्कै तपाईँहरू बिचमा सहमति भइसकेको अवस्था हो अथवा हुन बाँकी रहेको अवस्था हो के हो दाइ?
हजुर हजुर। अब यस्तो छ, अब यसको हाम्रो कुराकानी चाहिँ नियरली टुङ्गिएको छ होइन। अब भोलि अब मैले चाहिँ उहाँहरूसँग मागेको चिज चाहिँ उहाँहरूले दिन्छु भनिसक्नु भएको छ। अब त्यो कारणले गर्दाखेरि फेरि गीतको हुक लाइन नै हुबहु नै त्यो भएको कारणले गर्दाखेरि गायक पक्षबाट पनि, अब सङ्गीतकार पक्षबाट पनि, अब म आफै तर्फबाट पनि अब एक प्रकारको कम्प्रोमाइज चाहिँ भएको छ।
ठ्याक्कै कति मिल्न गएको त यो गीत चाहिँ?
त्यो जुन हाम्रो त्यो गीतको जुन माथिको दुई लाइनको जुन हुक छ नि, त्यो हुक र फोटो सिरानी पुरै मिल्छ क्या।
यो चाहिँ अब यो गीत चाहिँ अब नियतवश गरिया हो अथवा यो भुलवश गरिया हो? यो
अब भाइले भन्नुहुन्छ, अब सङ्गीतकार भाइले भन्नुहुन्छ म दाइकै गीत सुनेर हुर्केको हो, इन्सपायर भएँ भन्नुहुन्छ होइन। अब यसलाई कसरी भन्ने के भन्ने नै म आफै कन्फ्युजमा भएँ, तर गीत मिल्न गयो।
मिल्न गयो। अब सहमति चाहिँ केमा भएको त? एक्ज्याक्ट अलिकति बुझ्ने भाषामा तपाईँहरूको यो विषयलाई अब विवादित गरेर विवाद नलम्ब्याउने हिसाबले गर्ने हो भने
अब विवाद त म अब किन भन्दाखेरि अब रामबाबु आफैमा पनि एउटा राम्रो अब उम्दा निर्देशक हुनुहुन्छ होइन, उहाँसँग पनि मैले राखेँ। तपाईँ सिप अफ the captain हुनुहुन्छ होइन, अब तपाईँले नै यसको जिम्मा लिनुपर्छ होइन। अनि उहाँले पनि राम्रो सौहार्द तरिकाले कुरा गर्नुभएको छ। मैले पनि एउटा बौद्धिकताको कुरा गरेको छु र उहाँ भाइलाई पनि मैले भनेको छु अब मेरो समथिङ अब मेरो क्रेडिटमा मेरो नाम हुनु पऱ्यो होइन।
अनि त्यस पछाडि त्यो कति कुराहरू सहमत भइसकेको छ। र अर्को कुरा मैले केही क्षतिपूर्तिको कुरा गरेको छु, उहाँहरूले हुन्छ त्यसलाई भन्नुभएको छ।
क्षतिपूर्तिमा अब तपाईँले दाबी गरेको केही अमाउन्टहरू बाँकी अमाउन्ट छ, त्यो 5 लाख रुपियाँ भन्ने कुरा सुन्नमा आएको छ हामीले चाहिँ 5 लाख रुपियाँ।
त्यो कति त्यत्रो छैन, त्यत्रो छैन। किन भन्दाखेरि मेरो नैतिकताले पनि दिँदैन कि त्यो भन्नलाई होइन।
हजुर।
किन भन्दाखेरि म यही इन्डस्ट्रीमा बाँच्नुपर्छ होइन। त्यो सङ्गीतकार भाइ पनि नयाँ भाइ हुनुहुन्छ होइन, हामीले नै सब उहाँलाई इन्करेज गर्ने हो, सपोर्ट गर्ने हो। र अर्को कुरो त्यो पायो भयो भन्दैमा मैले जति पनि डिमान्ड गर्ने भन्ने कुरा त हुँदैन नि त।
त्यसो भए तपाईँको माग चाहिँ कति हो दाइ, के भन्नुभएको छ?
अहिले मागको बारेमा चाहिँ म फेरि भोलि भनिहाल्छु नि। म अब भोलि फेरि भोलि हाम्रो कुरा टुङ्गिँदैछ। आज मलाई अलिकति स्वास्थ्यले पनि साथ दिएन कि भाइरल त्यो फिभर ज्वरो आइरहेको भएर।
भनेपछि कतिसम्म चाहिँ लगभग लगभग अलमोस्ट कति चाहिँ सहमति भइसक्यो हो दाइ, खास कुरो चाहिँ बताइदिनु अलिकति क्लियर गरेर।
अब यस्तो छ, अब भोलि उहाँहरूसँग नबसुन्जेल त अब मैले केही पनि भन्न मिल्दैन कि फेरि कुरा अर्को पनि हुनसक्छ नि त होइन। अब भोलि अर्को कुरा रूप पनि लिन सक्छ। मैले चाहिँ उहाँलाई के भनेको छु भने अब उहाँले भन्नुहुन्छ 17-18 लाख मेरो म्युजिक भिडियोमा खर्च भइसक्यो मुभीमा, त्यस पछाडि आएर त्यसको प्रमोसनमा मैले खर्च गरिसकेँ। अब डाइरेक्टरले पनि स्वीकार गर्नुभएको छ, सङ्गीतकारले पनि स्वीकार गर्नुभएको छ, गायक त आफैले गाएर पनि सुनाइदिनु भयो होइन। त्यो कारणले गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ भोलि यसले मूर्त रूप लिन्छ। अब अहिलेसम्म हाम्रो कुनै नेगेटिभ डायलग भएको छैन क्या। अब हुन्छ नि एकले अर्कालाई दोस्याउने उ गर्ने, अब जे हुनु त भइ त सक्यो। मैले पनि त्यो उहाँलाई पनि भनिसकेको छु, म नामकै लागि यस्तोकै लागि मरिहत्ते गरेर चाहिँ भने होइन, तर मेरो सिर्जनाको त कपी भयो नि त, त्यति मात्रै हो।
तपाईँले कालीप्रसाद बास्कोटालाई गीत गाउन लाउनु भएको छ फोटो सिरानी, अनि ठ्याक्कै यो अब यो कबड्डी कबड्डीमा गाएको गीत चाहिँ हेमन्त राणाले गाउनु भएको छ।
हजुर, हेमन्त राणाले। हजुर
हेमन्त राणा र कालीप्रसाद बास्कोटा आफैमा नजिकको साथी होइन, अनि सर्कल पनि कबड्डी कबड्डीको टिमसँग पनि कालीप्रसाद अत्यन्तै नजिक हुनुहुन्छ।
हजुर हजुर।
त्यो हिसाबले गर्दा त्यत्रो कुराहरू गीतहरू बनिरहँदाखेरि जस्तै 16-17 लाख रुपियाँ खर्च भइरहँदाखेरि त्यो कुराहरू कतै सुन्नेको कुराहरू आयो कि आएन दाइ?
यस्तो छ, म यहाँहरूलाई भन्छु होइन, मलाई चाहिँ आजभोलि मिडियामा बोल्न पनि अलिकति किन डर लाग्छ भने कमेन्टमा त यत्रो वर्ष त गुमनाम भएर पछाडि फेरि तँलाई नाम चाहियो भनेर गाली गर्नुहुन्छ भन्ने डर पनि लागेर मैले
यदि कसैले त्यस्तो लाग्छ भने आलोक श्री भनेको चाहिँ यस्ता
डर लागेर पनि म बोल्न नडराएको नचाहेको थिएँ क्या।
हाम्रा वरिष्ठ सङ्गीतकार हुनुहुन्छ होइन, कहिले तिम्रो पछ्यौरी
अब जगजित सिंहको कुन माया सदर होस् कि रामकृष्ण ढकालका बिहान उठ्ने बित्तिकै हिमाल देख्न पायोस् कि यम बरालको निष्ठुरी होस् कि दिलमा दिलमा होस् कि शर्मिलाको फुलको जवाफ होस् कि मेरो आफ्नै लेगेसी छ नि होइन।
हो।
अब कहिले तिम्रो पछ्यौरी जस्तो गीतले त अब त्यत्रो एउटा बम ब्लकबस्टर नै हान्यो होइन।
उदित नारायण झाको एउटा सोलो एल्बम निकाल्नु भएको दाइले त्यो बेलामा।
अब त्यो बेलामा तेरे नामको बेलामा एल्बमै आयो होइन। अब त्यो अब मलाई त्यो नामको पछि लागेको पनि होइन होइन, मेरो आफ्नै एउटा लेगेसी छ होइन। मैले दुःख गरिरहेको छु, सङ्गीतमा अझै पनि स्ट्रगल गरिरहेको छु, म पर्फेक्ट भएँ भनेको छैन होइन। अब सङ्गीतकारले नै दाइ म इन्सपायर भएँ भनेर अब उहाँले स्वीकार गर्नु भइसक्यो। गायकले कालीप्रसाद भाइले नै दाइ यो त हो नि, त्यो ठ्याक्कै रिपिट गर्दा चाहिँ ठ्याक्कै आयो नि दाइ भने पछाडि त अब हामी अन्तको जानै परेन क्या, त्यही घरभित्रै फेला पऱ्यो क्या सबै चिजहरू।
जस्तै कि अब यो कति एक बार मिल्या हो कि दुई बार मिल्या हो यसमा ठ्याक्कै?
त्यो जुन गीतको दुई लाइन छ नि, त्यो दुई लाइनको मेलोडी नै त्यही हो क्या, रिपिट नै त्यही हो क्या। त्यो अझ
भनेको ठ्याक्कै अलिकति गुनगुनाउँदा दाइ अलिकति।
मैले त तिमीलाई दिलमै राखेको छु, जुन बेला नि तिम्रै फोटो हेरिराखेको छु, कहिले फोटो सिरानीमा कहिले फोटो गोजीमा, दिन रात तिम्रै फोटो हेरिराखेको छु भन्ने। अब त्यो अर्को उहाँको गीत हेर्नुहोस् ठ्याक्कै ठ्याक्कै त्यही, त्यो चाहिँ त्यो हुक लाइन नै त्यही छ क्या।
अहिले त जस्तै दाइले अब भनिरहँदाखेरि अब यहाँनिर अहिले ठ्याक्कै यो कन्डिसनहरू पनि नेपाली सङ्गीत जगतमा कन्डिसन पनि योभन्दा अगाडि चाहिँ गलबन्दीको विवाद पनि त्यसरी उग्र रूपले होइन, अनि ठ्याक्कै यो माहौल चाहिँ त्यसरी किन बनिरहेको छ दाइ सङ्गीतको एउटा सङ्गीत कर्ममा?
अब यस्तो, अब मैले चाहिँ के भन्न खोजेको भने अब म कसैलाई पनि आक्षेप लगाउँदिनँ, खै यो समयको दोष हो कि के हो। बिचरा त्यो भाइले पनि थाहा पाएको भए यत्रो लफडामा पर्छु भन्ने थाहा पाएको भए सायद त्यो भाइले पनि गर्नुहुन्थेन होला होइन। अब सङ्गीतकार भाइलाई देखेर पनि मलाई एउटा उहाँलाई पनि एउटा सम्मान त जाग्यो होइन। मैले अब उहाँलाई आक्षेप लगाउने उ गर्ने, अब उहाँ आफैले पनि दाइ तपाईँकै सङ्गीत सुनेर हुर्केको इन्सपायर भएँ भन्दा भन्दै पनि मैले उहाँलाई केही भन्न त सकिनँ नि।
अहिले जति मैले जोड्न चाहेको चाहिँ यो मार्केटमा चाहिँ यो कपीको सिलसिला किन बढिरहेछ दाइ?
यो डरलाग्दो कुरा हो, एकदमै डरलाग्दो कुरा हो। तपाईँले जब हाम्रो नेपाली सुगम सङ्गीतको धारका कुरा गर्नुहुन्छ एकदम डर हुन्छ, त्यहाँ नोट टु नोट मिल्न गयो भने एकदम डर हुन्छ, ला कतै के हुन्छ।
यो
फेरि अब यो त मेगा प्रोजेक्ट हो नि त, कबड्डी आफैमा पनि एउटा ठुलो एउटा मान्छेको लागि एम्बिसियस चिज हो क्या, अब हेर्न जाउँ भन्ने एउटा हलसम्म त मान्छे तान्छ नि त।
त्यो हिसाबले गर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ क्षतिपूर्ति बाबत चाहिँ कुनै अमाउन्ट दाबी गर्नुभएको छ?
गरेको छु होइन, गरेको छु।
हामीले सुनेअनुसार 5 लाख रुपियाँ चाहिँ होइन।
जे होस् मैले सुरुमा गर्न कोसिस गरेको, फेरि यसो हेरेँ सङ्गीतकारले नै दिनुपर्ने जस्तो कुरा आइसके पछाडि चाहिँ मैले अलिकति हच्केर त्यसलाई चाहिँ स्क्विज गरेको छु।
यस हिसाबले चाहिँ तपाईँले अलिकति एक्सक्युज गरेर सङ्गीतकारको।
म सफ्ट कर्नरमै बसेको छु, यसरी बुझौँ
ओके, दाइको महत्त्वपूर्ण समयको लागि धन्यवाद दाइ।
होइन। ठिक छ, मलाई सम्झिनु भयो होइन, धेरै धन्यवाद। र अर्को कुरा अहिलेसम्म एकदम पोजिटिभ भाइब्समै हामी छौँ र म अझै पनि कबड्डी टिमको उत्तरोत्तर प्रगतिकै कामना गर्न चाहन्छु। र मैले उहाँले चाहिँ हुन्छ भन्नुभएको छ, अब क्रेडिटमा मेरो नाम पनि दिने, पर्दामा पनि मेरो नाम राख्ने होइन, र सर्टेन एउटा क्षतिपूर्ति पनि मलाई दिने भनिसके त भन्दा भन्दै पनि म माथि जान त भएन, तर यतिमै हाम्रो कुरा टुङ्गिया छ।
हुन्छ दाइ, सहमति होस्, राम्रो होस्।
हस् त, हस्, thank you.
Thank you दाइ।